जुन कुरा खाँदाखेरि साइड इफेक्ट नभइकन स्वास्थ्यकर बनाउँछ त्यो चिजहरूलाई पनि हामीले अपनाउन सक्नुपर्छ। र किडनीको फेल हुने स्थितिमा छ भने हाम्रो दबाईले जाति हुन्छ। अब अर्को कुरो के भने संसारमा सबभन्दा अहिले त प्रदूषण छ धेरै किसिमको, क्यान्सर भइरहेछ। किन त भन्दाखेरि जङ्क फुडले गर्दाखेरि सुरुदेखि नै जङ्क फुड नानीले रुन्छ, भात खुवाउने बेलामा मोबाइल हेरेपछि उसको चाहिँ एउटा आँखालाई टेन्सन भयो, आँखाको खराब भयो, अनि त्यहाँदेखि ब्रेनलाई पनि असर पारेको हुन्छ। अब वातावरण चाहिँ फेरि कस्तो छ भने घरको वातावरण पनि, समाजको वातावरण, देशको वातावरण चाहिँ खराब छ। होइन, सुखी रहनु चाहिँ के भने जङ्क फुड त्याग्ने, घरमा रोटी खाने। अब तपाईँको पेटलाई सन्चो गर्नलाई अम्बकको पत्ता, आँपको पत्ता, पिपलको पत्ता, तुलसी पत्ता हालेर त्यसको चिया खाने हो भने पेटलाई सन्चो गर्यो।
नमस्ते दर्शकवृन्द सबैलाई। सधैँ चाहिँ आज पनि हामी सिटिभी नेपालद्वारा सञ्चालित हेल्थ पोडकास्टको चौथो श्रृङ्खलामा स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी लिएर आउने क्रममा आज हामीले यहाँहरू समक्ष होमियोप्याथिक सम्बन्धी चर्चा गर्नेछौँ र सधैँ चाहिँ एकजना अतिथि हाम्रो स्टुडियोमा निम्त्याउने क्रममा आज हामीसँग होमियोप्याथिक चिकित्सामा विगत 40 वर्षभन्दा बढी अनुभव प्राप्त डाक्टर पुण्य प्रकाश शिवाकोटी उपस्थित हुनुभएको छ। उहाँसँग हामी होमियोप्याथिक र मानव स्वास्थ्य एकअर्कासँग कति सम्बन्धित छन् र मान्छे स्वस्थ रहनको लागि होमियोप्याथी चिकित्साले के प्रभाव पार्छ यसको बारेमा हामी कुरा गर्नेछौँ। र उहाँसँग होमियोप्याथिकमा मात्र नभएर आयुर्वेदिक र फुड सप्लिमेन्ट बारे यसको बारेमा विशेष जानकारी राख्नु हुनेछ, यस सम्बन्धी पनि चर्चा गर्नेछौँ। र उहाँको एउटा विशेष भनाइ के रहेको छ भने औषधिको जननी भनेको नै आयुर्वेद र जडीबुटी हो, यसबाट नै सबै खाले औषधिहरू तयार हुन्छ र पहिला हामीले बुझ्नुपर्ने पनि यही हो भन्ने उहाँको भनाइसाथ उहाँलाई हामी स्टुडियोमा स्वागत गरौँ। हजुर डाक्टर साहब नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आराम छ।
अहिले यो उमेरसम्म पनि यति स्वस्थ, यति फुर्तिलो, जाँगरिलो रहनुको रहस्य के छ?
होइन, रहस्य त के भने मैले प्रकृतिलाई माया गर्न छोडेको छैन र प्राकृतिक चिजहरूलाई मैले अपनाउने र बिहान उठन बसनदेखि लिएर दैनिकी जीवनमा जुन छ त्यो चाहिँ एकदम सरल तरिकाले अपनाएको हुनाले पनि यो हो जस्तो मलाई लाग्छ।
अब यहाँ चाहिँ विगत 40 वर्षभन्दा बढी होमियोप्याथिक चिकित्सामा काम गर्दै आउनुभएको छ।
हजुर,
यो किन होमियोप्याथिक चिकित्सा नै रोज्नुको कारण चाहिँ के हो नि?
होइन, यो चाहिँ भनेको के भने आत्मिक शक्ति प्रदान गर्ने यो तत्त्व प्राप्त हुने चाहिँ यो औषधि नभएर यो शरीरलाई को प्रतिरोध गर्ने क्षमतालाई विकास गरेर त्यो शरीरको प्रतिरोधात्मक क्षमताको विकास भएर त्यो प्रतिरोधात्मक क्षमताले चाहिँ रोगलाई फ्याँक्ने र हुनाले चाहिँ के भने जति चाहिँ शरीरमा भएका रोगहरू छन् यी रोगहरूलाई चाहिँ त्यो शरीरको प्रतिरोधात्मक क्षमता तयारी गरेर त्यसलाई स्वस्थ बनाउने प्रविधि भएको र यसको साइड इफेक्ट कुनै नभएको र यो खाँदाखेरि के अरे सजिलो पनि र सरल पनि र अरू प्रविधिभन्दा अलिकति यो के अरे राम्रो स्थितिमा के अरे यसलाई भन्नुपर्दाखेरि के भन्ने भने जस्तो यसको लाई चाहिँ दबाई नभएर हामीले यो चाहिँ हामीले स्वस्थकर बनाउने प्रविधि हो भनेर
रोग प्रतिरोध क्षमता बढाउने खालको हामी औषधिजन्य पदार्थ दिन्छौँ।
पदार्थ दिन्छौँ। त्यसैले नै मैले यो राम्रो गरेको। र यसको साथसाथै के अरे हामीले आयुर्वेद र जडीबुटीलाई पनि भुल्नु हुँदैन र स्वस्थ हुनको लागि के भने यी चिजको साथसाथै पनि हामीले खाद्य परिपूरक पदार्थ जुन कुरा खाँदाखेरि साइड इफेक्ट नभइकन स्वास्थ्यकर बनाउँछ त्यो चिजहरूलाई पनि हामीले अपनाउन सक्नुपर्छ। त्यसो गरेपछि हामीले स्वस्थ हुन्छौँ।
यो होम्योप्याथी प्रविधि भनेको चाहिँ के हो नि? खास यो औषधिमा स्वास्थ्य क्षेत्रमा होम्योप्याथी कसरी आयो?
होम्योप्याथी भनेको के भने हाम्रो पहिला 250 वर्ष अगाडि जर्मनमा यो मलेरिया फैलियो। मलेरिया फैलिँदाखेरि त्यहाँको डक्टर हेनिमेन चाहिँ त्यहाँको रिनाउन्ड डक्टर हुनुहुन्थ्यो, एलोपेथिक डक्टर। उहाँले त्यो जुन यो मलेरिया चाहिँ उहाँले एलोपेथिक दबाई दिनुहुन्थ्यो, फेरि हप्ता 10 दिन फेरि बल्झिएर आउँथ्यो। त्यसो गर्दा उहाँले के गर्नुभयो भने यसलाई चाहिँ हामीले शक्तिकृत गरेर हाल्दाखेरि चाहिँ के होला भनेर उहाँले गर्दाखेरि अनि त्यो क्विनाइनबाट बन्ने त्यो एलोपेथिक दबाईलाई चाहिँ उहाँले प्रयोग गर्नुहुन्थ्यो। अनि त्यही क्विनाइनबाट चाहिँ उहाँले के भने यो रेक्टिफाइड स्पिरिटमा प्रोसेसिङ गरेर त्यहाँदेखि डाइल्युसनमा हाई पावरमा जेनेरेट गरेर त्यो हालेपछि चाहिँ त्यहाँदेखि त्यसले चाहिँ पुरै स्वस्थ बनाइदिएको हुनाले त्यसदेखि उहाँले पहिलो रिसर्च नै त्यो क्विनाइनबाट बनाएको चाइना अफिसियलियम भन्ने हो। र त्योबाट चाहिँ उहाँले उहाँको अवधिमा 40-45वटा दबाईहरू उहाँले रिसर्च गरेर जानुभयो। र त्यसपछि आएर अनि अरू अरू रिसर्च हुँदै गए र 1850मा चाहिँ कलकत्तामा यसको प्रचार भयो। र कलकत्ताकोमा चाहिँ त्यो कलकत्ता होमियो मेडिकल कलेज स्थापना भएर त्यहाँदेखि गर्दाखेरि अनि विशेष गरी कलकत्ताबाट चाहिँ धेरै अहिलेको यहाँ इन्डियन डक्टरहरूले चाहिँ रिसर्च गरेर धेरै दबाईहरू उत्पादन गरेको साथसाथै पनि फ्रान्सबाट, जर्मनीबाट र अन्य देशहरूबाट पनि धेरै डक्टरहरूले रिसर्च गर्दाखेरि अहिले चाहिँ धेरै किसिमको दबाई, हजारौँ किसिमको दबाईहरू चाहिँ अहिले उत्पादन भएको छ। र यसको सिद्धान्त के भने आइरन कट्स आइरन भने जस्तो, आइरनले आइरनलाई नै काट्छ भने जस्तो जुन सिम्टम्स हुन्छ, जस्तो तपाईँले भित्र गएर त्यो चसचस घोच्ने मौरीले चिले जस्तो हुने छ भने त्यो मौरी के अरे बाटै बनाएको औषधि एपिज मेलिफिका भन्ने त्योलाई डाइल्युसन रूपमा चाहिँ शक्तिकृत गरेर त्यसलाई प्रयोग गर्दाखेरि त्यो औषधिले चाहिँ उसलाई चाहिँ पुरै निको पार्छ र त्यस्तै त्यो खालको हो जस्तो त्यसो हुनाले हुन्छ। अनि यो होम्योप्याथिक दबाई चाहिँ के हुन्छ भने जडीबुटी भयो, खनिज तत्त्व भयो, त्यसपछि आएर के अरे जस्तो कुनै रोग छ, जस्तो टिबीकै भनौँ न, टिबीको जीवाणुबाट पनि, त्यो जीवाणुबाट भनौँ न, विशेष गरी जीवाणुबाट पनि यसलाई चाहिँ शक्तिकृत गरेर बनाइएको हुन्छ र चार किसिमले यो डेभलप गरिएको छ। अनि त्यसो गर्दाखेरि के भने जस्तो हामीहरूले कुनै पनि उपचार गर्दाखेरि हामीहरूले पहिला चाहिँ सिम्टम्स हेर्छौँ शरीरमा। यो सिम्टम्सहरू उसको नेचर हुन्छ, उसको खानपान हुन्छ, उसको सुताइ बसाइ हेबिटहरू जुन हुन्छ त्यो हेरेर हामीले चाहिँ दबाई सेलेक्सन गरेर दिन्छौँ। र
अब अहिले यो स्वास्थ्य क्षेत्रमा यत्रो प्रविधि भित्रिसकेको छ होइन, सबै प्याथोलोजी टेस्टबाट रगतमा के के छ हेरेर, दिसा पिसाब खकारमा यी कस्ता खालका जीवाणु छन्, के छ त्यसमा, कुन कुन केमिकल कम छ, यो सबै कुरो हेरेर उपचार गर्ने औषधि दिने प्रविधि एकातिर छ भने त्यस्तो आइसकेको घडीमा अब होमियोप्याथीले ल्याब टेस्ट गर्दैन होइन भन्ने छ, ल्याब टेस्ट नगरिकन, रगत परीक्षण नगरिकन बिमार कसरी पत्ता लाग्छ भन्ने कुरो पनि छ। यसको बिमार पत्ता चाहिँ त्यो लक्षणबाट मात्रै थाहा हुन्छ त?
होइन, लक्षणबाट हुन्छ। र अहिले त हामीले प्याथोलोजिकल टेस्ट पनि गराउँछौँ होइन।
ए
तर मुख्य पर्दाखेरि जस्तो के भने हाम्रो सिम्टम्स भनेको के त? सिम्टम्स भनेको तपाईँको पेटमा के अरे पेटमा चाहिँ आगो जस्तो पोल्ने भयो होइन त। अनि त्यस्तो खालको छ भने त्यसलाई हामीले त्यही खालको दबाई दिन्छौँ। जस्तो आगो जस्तो पोल्ने छ, त्यहाँदेखि केही खायो भने ऊ हुन्छ, खानालाई रुच्ने हुँदैन, त्यस्तो भयो भने त्यो हामीले हेरेर गर्छौँ। अनि तपाईँको के हुन्छ भने जस्तो कुनै रुन्चे स्वभावको छ भने त्यही किसिमको, अलिकति क्रोधी किसिमको छ भने त्यही किसिमको, अनि कोही भावुक छ भने त्यस्तै किसिमको दबाई हामीले सेलेक्सन गरेर प्लस त्यो रोगको लक्षण हेरेर दिन्छौँ। त्यसले गर्दा के भने हामीले भर्सक के अरे प्याथोलोजिकल टेस्टभन्दा पनि हामीले यो सिम्टम्सलाई बढी फलो गर्छौँ। यदि त्यसमा हेऱ्यो अलिकति कन्फ्युज भयो भने चाहिँ प्याथोलोजिकल टेस्ट गरेर हामीले दिन्छौँ।
र त्यसपछि कन्फर्मै हुन्छ। र यसको विशेषता भनेको के भने जस्तो कति विधामा चाहिँ जाति हुँदैन नि, ती रोगहरू चाहिँ यहाँ जाति हुन्छ। र जाति गर्ने चाहिँ के भने डक्टरको इफिसियन्सी कति छ, डक्टरको कति अध्ययन छ, कति उसले रिसर्च गरेको छ, यो हिसाबले चाहिँ उसले गर्दाखेरि एउटा डक्टरले पनि सम्पूर्ण रोगलाई चाहिँ उसले निको पार्ने क्षमता राख्न सक्छ, त्यति क्यापेसिटी हुन्छ एउटा कुरो।
मैले एउटा पुस्तकमा पढेको थिएँ, एलोप्याथीले चाहिँ रोगीको होइन रोगको उपचार गर्छ, होमियोप्याथिकले चाहिँ रोगको होइन रोगीको उपचार गर्छ भनेको देखेको थिएँ।
हो। हो, हजुर।
यो के रोगको उपचार गर्ने हो कि रोगीको उपचार गर्ने हो खास चाहिँ?
होइन, यसो छ, मैले अघि भने नि, एलोपेथिकले चाहिँ के गर्छ भने त्यो रोग जुन छ त्यो रोगलाई चाहिँ समातेर राख्छ त्यो दबाईले, र जब शरीरले इम्युन बुस्टअप गर्छ त्यसपछि त्यो रोग निको हुन्छ। त्यो सिस्टम हो उसको। अब हाम्रो चाहिँ सिस्टम भनेको के भने आयुर्वेद र होमियोप्याथीको सिस्टम चाहिँ के हुन्छ भने जब रोग लाग्छ नि, रोगको सिम्टम्स हेरेर हामीले त्यो दबाई दिएपछि त्यो क्षेत्रको इम्युन बुस्टअप हुने बित्तिकै त्यो शरीरको इम्युनले त्यो रोगलाई फ्याँकेपछि साइड इफेक्ट पनि हुँदैन र सधैँको लागि त्यो नियन्त्रित भएको हुन्छ,
भनेपछि यो चाहिँ यहाँको विचारमा होमियोप्याथिक चिकित्सामा सबै खाले रोगको उपचार सम्भव छ र यसले मान्छेलाई कुनै असर गर्दैन र जस्तोसुकै एक्युट खालको एउटा रोग हुन्छ नि, एक्युट र क्रोनिकको रोगलाई त एक किसिमले त्यो पहिल्यैदेखि आएको, अब त्यो बिस्तारै लङ टर्ममा औषधि खाँदा होला भन्ने कुरोमा हुन्छ एउटा।
उपचार हुन्छ। हो। हो, एक्युट र क्रोनिक। हो हो हो
तर एक्युट खालको चाहिँ तुरुन्तै मान्छेलाई एकदम यो प्यानिक जस्तो हुन्छ नि होइन, त्यो बेलामा होमियोप्याथीको के सिस्टम हुन्छ त्यो तुरुन्तै?
हो। होइन, त्यस्तो जस्तो के भने ऊ सिरियस छ र उसलाई बचाउनै पर्ने स्थिति छ भने चाहिँ एलोपेथिकलाई सहारा लिनुपर्छ। तर अब छैन, ऊ पेनिक चाहिँ भयो तर त्यो पछि त्यसले चाहिँ साइड इफेक्ट त्यति नगर्ने खालको छ भने होमियोप्याथीले नै गर्छ। जस्तो भुँडी मजाले दुख्यो, त्यो एक हामीले त्यो दबाई खाएको 15-10 मिनटमा निको हुन्छ, टाउको दुख्दा पनि निको हुन्छ होइन। जस्तो के भने अहिले कुनै प्रविधि, कति प्रविधिबाट चाहिँ जस्तो माइग्रेन जाति हुँदैन भन्छ, तर हाम्रोले माइग्रेन जाति हुन्छ। मुटुको भल्भहरू खराब भएको छ त्यो पनि निको हुन्छ। किडनी फेलियर भइसकेको छ भने चाहिँ त्यो चाहिँ अलिकति समय लाग्छ, तर किडनीको फेल हुने स्थितिमा छ भने हाम्रो दबाईले जाति हुन्छ। त्यो चाहिँ गरिराखिएकै हो। र भनेपछि जस्तो अब महिलाहरूको भनौँ न के अरे पाठेघर सम्बन्धीको विभिन्न विकारहरू भयो, महिनावारीमा दुख्ने भयो र दुख्दाखेरि चाहिँ त्यसलाई जाति गर्ने चाहिँ हाम्रोमा प्रविधि छ। तर के भने यो चाहिँ इम्युन बुस्टअप गर्ने समयसम्म चाहिँ अलिकति लङ टर्म्स खाएपछि त्यो सधैँको लागि त्यसले चाहिँ के अरे अपडेट बनाइदिन्छ, माने ऊ स्वस्थ बनाइदिन्छ। त्यही
यसको अब टर्म चाहिँ अवधि जस्तै एलोप्याथिकमा चाहिँ एउटा एन्टिबायोटिक यसको यति दिनको डोज होइन, यसरी टाइम टाइम यसरी खाएपछि हुन्छ भन्ने हुन्छ।
हो। हो।
जस्तै होमियोप्याथिकमा चाहिँ त्यस्तो ड्युरेसन कुनै पनि बिमारको औषधि खाँदाखेरि मिनिमम कतिदेखि म्याक्सिमम कतिसम्म खाँदा ठिक हुने यस्तो कुनै त्यो छ?
ए त्यो चाहिँ होइन, त्यो चाहिँ हुँदैन। जस्तो के भने जस्तो तपाईँको रोग हेरेर हुन्छ। अब एउटा भनौँ न पाइल्स भयो अरे, पाइल्स कति वर्ष पुरानो छ, तुरुन्त आज ब्लिडिङ भयो, आज या त्यहाँ के अरे इरिटेसन हुन थाल्यो, होमियोप्याथीमा तुरुन्त गयो भने हप्ता दिनमा जाति भइहाल्छ नि। तर 10 वर्ष पुरानो, 2 वर्ष पुरानो, 20 वर्ष पुरानो आउँछ भने त्यो बिग्रिएकोलाई इम्युन बुस्टअप गर्दै गर्दै जाएर त्यसलाई निको पार्न त कमसेकम 6 महिना 1 वर्ष लाग्ला नि,
निको चाहिँ कम्प्लिट निको हुन नि हुने त्यस्तो भएको केसहरू छ।
निको हुन्छ। हो, जति छ त्यसो त त्यो त अब एकदमै छ। अनि उसले चाहिँ तर के भने एउटा डिसिप्लिन मेन्टेन के गर्नुपर्छ भने उसले चाहिँ आफ्नो खानालाई चाहिँ उसले कुन रोगको लागि कुन चाहिँ चिज खानु हुँदैन त्यो चाहिँ राम्ररी डिसिप्लिनमा राख्नुपर्छ, नत्र भने त्यसले चाहिँ हुँदैन। जस्तो पाइल्स छ, रक्सी पनि खान्छ, चुरोट पनि खान्छ, अनि माछा मासु पनि खान्छ भने त्यसले त शरीरलाई हिट दियो, हिट भएर त्यसलाई ऊ भयो, त्यहाँदेखि त्यसलाई पाइल्स कहिले निको हुँदैन। तर यी जति बार्ने कुरोहरू बाल्दै गयो भने कुनै रोगको लागि पनि निको हुन सक्ने नै हुन्छ।
यसको मतलब मान्छेले सुरुदेखि नै होइन, जन्मेदेखि नै ऊ चाहिँ के स्वस्थ डिसिप्लिनमा रह्यो होइन, अनुशासित तवरले खानपान भयो भने उसले कुनै अस्पताल न होम्योप्याथी जानु पऱ्यो न अस्पताल जानु पऱ्यो होइन, उसले खानपानमा बार्यो भने कुनै पनि रोग हुन सक्दैन भन्ने यहाँको भनाइ हो।
हो हो, होइन, खानपानमा र अनि के अरे दैनिकीलाई पनि मेन्टेन गर्नु पऱ्यो नि, कति बेला उठ्ने कति बेला सुत्ने होइन। जस्तो अहिले भनौँ न बिरामी किन हुन्छ भन्दाखेरि म अलिकति व्याख्या गर्छु है ल। बिरामी हामीहरू किन भइराखेका छौँ भन्दाखेरि पहिलो नम्बर चाहिँ जन्मिने बित्तिकै हामीहरू के गर्छौँ भने हाम्रो बच्चालाई चाहिँ एकदम त्यो माटोबाट अलग राख्छौँ र त्यो जुत्ता लगाइदिन्छौँ। र हामीहरूको के छ भने पृथ्वीबाट पाउने विद्युतीय चुम्बक जुन छ नि त्यो हामीहरूले चाहिँ त्यो बच्चादेखि नै हामीहरूले त्यो चाहिँ बन्द गरेका छौँ। र यो माटोबाट पाउने पृथ्वीबाट पाउने जुन विद्युतीय चुम्बक छ त्यो चुम्बकमा चाहिँ सँग घुलमेल गऱ्यो भने आदि रोग त त्यसले नै जाति पार्छ र उसको स्ट्यामिना पनि बढ्छ। तर हो त्योबाट एउटा त्यो वञ्चित बनाएको छौँ हामीले एउटा कुरो। अब अर्को कुरो के भने संसारमा सबभन्दा अहिले त प्रदूषण छ, धेरै किसिमको प्रदूषण, यता के अरे वातावरणमा पनि प्रदूषण छ, कुनै क्षेत्रमा पनि प्रदूषण छ। त्यो प्रदूषणको कारणले पनि हावा खराब हुने बित्तिकै हाम्रो हावा त अक्सिजन हुन्छ, त्यसमा चाहिँ विभिन्न तत्त्वहरू त्यहाँ गएपछि हामीहरूलाई त्यो अक्सिजन राम्रो नभएपछि पनि हामीहरू बिरामी भइरहेका छौँ। अर्को कुरो
अब यहाँले भन्नुभयो बच्चालाई जन्मेदेखि पछि तुरुन्तै जुत्ता लगाइदिन थाल्छौँ, प्रकृति माटोबाट अलि अलग राख्छौँ भन्ने कुरा गर्नुभयो।
हो हो हो
अब पहिलाको पृथ्वी र पहिलाको समाज कस्तो थियो भने एकदम त्यो पनि अर्ग्यानिकै युग थियो, प्राङ्गारिक समय थियो।
हो
अब माटो पनि एकदम प्राकृतिक रूपमा थियो।
हो
अब अहिले आएर सहरीकरण भयो, सहरीकरण सँगसँगै यहाँका माटो, वातावरण, हावा, पानी सब दूषित भएको छ।
हो हो हो
त्यसले गर्दा त जुत्ता नलाइदिइराख्ने, नाङ्गै छोडिदिने, प्रकृतिमा भर पर्ने खालको युग पनि छैन।
हो
त्यसको कारणले अब चाहिँ के गर्ने होला यो सहरी बालबालक के अरे सहरी बच्चाहरू हुन्छ नि,
होइन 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 होइन, त्यसको पनि उपाय छ नि त। त्यसको उपाय के छ भने एउटा घरको छत त हुन्छ या चाहिँ घरको तल आँगन हुन्छ, आँगनको एक छेउमा चाहिँ अलिकति माटो भएको ठाउँ राखिदिने र त्यहाँनिर बालुवा राखिदिने। अनि त्यसमा चाहिँ एक घन्टा नानीहरूलाई खेलायो भने, खेलाएर सफा गरिदियो भने त अर्थिङ त पायो नि। हो त्यो गर्नु पऱ्यो नि त सबैले नानीको निम्ति।
थोरै भए पनि त्यो आवश्यकता अनुसार आफूले निर्माण पनि गर्नु पर्यो होइन।
अँ आवश्यक त हो हो हो
जसरी समय जसरी प्रकृति भएको छ, प्रकृतिको फेरबदल आइरहेछ, यो त मान्छेलै हो होइन।
हो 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 हो
त्यसमा मानिसले प्रकृतिलाई अलिकति भए पनि जोगाएर राखेर भए पनि प्रकृतिसँग खेल्न दिनु पर्यो भन्ने यहाँको भनाइ हो।
जोगाएर राख्नुपर्छ। हो हो। अब अर्को कुरो अहिलेको एकदम रोगहरू के छ भने अहिले 13 वर्षदेखि 15 वर्ष केटाकेटीलाई के अरे ड्युडनल अल्सर भएर, पेप्टिक अल्सर जस्तो, एच पाइलोरी जस्तो भएर चाहिँ क्यान्सर भइरहेको छ। किन त भन्दाखेरि जङ्क फुडले गर्दाखेरि, सुरुदेखि नै जङ्क फुड, अनि त्यहाँदेखि सुस्त मनस्थिति स्थिति तयारी भएको छ बच्चाहरूको। किनभने बच्चाहरूलाई नानीले रुन्छ भात खुवाउने बेलामा त्यो मोबाइल हेरेपछि उसको चाहिँ एउटा आँखालाई टेन्सन भयो, आँखाको खराब भयो, अनि त्यहाँदेखि ब्रेनलाई पनि असर पारेको हुन्छ। त्यसले गर्दा यो मोबाइलसँग उसलाई 13-14 वर्षसम्म नि उसलाई त्यो मोबाइल छुनु पनि दिनु हुँदैन, किनभने यसको रेडिएसनले चाहिँ खराब गरिरहेको हुन्छ। र हामीहरूले पनि सतर्क लिनुपर्छ, हामीहरूलाई पनि नभई नहुने भएको हुनाले सतर्क कसरी गर्ने भन्ने कुरोमा हामीहरू पनि जानुपर्छ एउटा कुरो। अब अर्को कुरो के छ भने हाम्रो अहिले यहाँ हामीहरू यो देशमा पानी त प्रकृतिले फिल्टर गरेर दिएको छ, तर पनि हामीहरूले यो नेपालमा बसेर खानेपानी राम्रो पाएको छैन, त्यसले पनि अलिकति हुन्छ। अब खाद्यान्न छ, विषादी खाद्यान्न छ, विषादी खाद्यान्नबाट कसरी गर्न सक्छ त्यो त सरकारले र अरू एक के अरे जनताबाट पनि उ गर्नु पर्यो त्यसलाई होइन। अनि अब वातावरण चाहिँ फेरि कस्तो छ भने घरको वातावरण पनि, समाजको वातावरण, देशको वातावरण चाहिँ खराब छ। त्यसले गर्दाखेरि के भने त्योले गर्दाखेरि उसलाई चाहिँ के हुन्छ भने मेन्टल्ली सक भइरहेको हुन्छ र त्यो मेन्टलले गर्दाखेरि त्यो बिरामी भइरहेको हुन्छ। अनि अर्को अहिले प्रतिस्पर्धाको जमाना छ। प्रतिस्पर्धामा के भने मैले एक तले घर बनाएँ भने पल्लोले 3 तले बनाउँछ भने मलाई टाउको दुख्न थाल्छ, मेरो 3 तले भएन भनेर। अनि मेरो छोराले चाहिँ अमेरिका र अस्ट्रेलिया लन्डनमा जान पाएन, पल्लो छोरा गयो भनेर भन्छ। तर देशमा चाहिँ उन्नति गर्नलाई छोराले गरोस् म खुसी छु भन्न चाहिँ नहुँदाखेरि एउटा त्यस्ता कुराहरू पनि छन् नि प्रतिष्ठाहरू होइन। त्यो किसिमले पनि हामीहरूलाई के भने चिन्ताको विषय भएर अनि त्यो छ। अर्को कुरो चाहना हाम्रो बढी छ। चाहना भन्दाखेरि के भने के अरे परतिरको एकजनाले गाडी किन्यो भने मैले पनि किन्नुपर्ने, त्यसको परिवारले उनीहरूको के राम्रो खालको रहनसहन देखायो भने त्यस्तै रहनसहनमा जानुपर्ने
यो खाले प्रतिस्पर्धाले मानव स्वास्थ्यमा चाहिँ के असर पर्ला? प्रतिस्पर्धा राख्नु एउटा उसमा विकासको लागि होइन, प्रतिस्पर्धामा जानु त एक किसिमले राम्रो मानिन्छ कि के भन्ने यसलाई?
हो। यसको लागि के भने हामीहरूले चिन्ताग्रस्त बनाउँछ यसले गर्दा। र चिन्ताग्रस्त जब हुन्छ भने के हुन्छ भने हाम्रो यहाँ सिस्टम छ, यो मानव शरीरमा सिस्टम छ। सिस्टम हुँदाखेरि के छ भने ब्रेनमा लाई असर पर्ने बित्तिकै ब्रेन त राष्ट्रपति भयो र त्यहाँदेखि तलतिर चाहिँ पेनियल ग्ल्यान्ड भयो, त्यहाँदेखि तलतिर आएर पिट्युटरी ग्ल्यान्ड भयो, त्यहाँदेखि आएर यहाँ थाइमस ग्ल्यान्ड भयो, त्यहाँदेखि एड्रेनल भयो, अनि त्यसो गर्दै गर्दै जाँदाखेरि तल जाँदाखेरि प्रोस्टेट ग्ल्यान्ड भयो, उता ओभरी ग्ल्यान्ड भयो। यिनीहरू ग्ल्यान्डहरूमा माथिको सिग्नल नआएर यो त संसार, यो हाम्रो शरीरलाई स्वस्थ लगाउने यो सिग्नल हो। त्यसले गर्दा ब्रेन अस्वस्थ छ भने ब्रेनले तल पिनियल ग्ल्यान्ड र पिट्युटरी ग्ल्यान्डलाई उसले सिग्नल दिँदैन राम्रो। सिग्नल नदिएपछि ऊ सिग्नल पर्खिँदा पर्खिँदै तलको हर्मोन चाहिँ डिसब्यालेन्स बनाइदिन्छ। जस्तो कि हामीहरूले एक्सिडेन्ट भयो नि, एक्सिडेन्टमा हामीहरू एकैचोटि थर्र जिउ काम्ने, ऊ गर्ने, ढुकढुक गर्ने, त्यहाँदेखि तिर्खा लागे जस्तो हुने, मुख सुक्ने किन हुन्छ भन्दाखेरि ब्रेनले छोड्यो काम गर्न, ब्रेनले तल अर्डर दिन छोड्यो, छोड्ने बित्तिकै त्यो हुन्छ। त्यसले गर्दा के भने सबैभन्दा ठुलो कुरो हामीहरूले ब्रेनलाई चाहिँ राम्रो राख्नुपर्छ। अब यसको पनि रिजन छ, यो त रिसर्च भएको कुरो। तपाईँले 3टा ग्लासमा पानी राख्नुहोस्, त्यो 3टा ग्लासको पानीमा चाहिँ एउटा ग्लासलाई तपाईँले सफा पानी राख्नुहोस्, एउटा ग्लासलाई चाहिँ तपाईँ हेर्नुहोस्, आहा कति शुद्ध कति स्वच्छ जल पानी भन्यो। अनि अर्कालाई चाहिँ हेऱ्यो मात्रै, अर्कालाई चाहिँ यो चाहिँ खत्तम छ, यो त काम नलाग्ने भनिबस्यो भने एक महिना तपाईँ हेर्नुभयो भने यो अझै शुद्ध हुन्छ, यो धमिलो हुन्छ, अर्को त धमिलो अझै धेरै धमिलो हुन्छ। भन्नाको रिजन के भने हाम्रो ब्रेनमा 72% पानी छ र अरूमा रेसमा चाहिँ अरू फ्लुइडहरू वगेरा वगेरा छ, फ्लुइड रगत वगेरा छ। र त्यसो गर्दाखेरि यो ब्रेनलाई चाहिँ नराम्रो असर पर्ने बित्तिकै यो पानी धमिले जस्तो हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ ब्रेनलाई चाहिँ जहिले पनि राम्रो अपडेट राख्ने बित्तिकै यो शुद्ध पानी जस्तो हुन्छ। शुद्ध पानी हुने बित्तिकै ब्रेन जब शुद्ध हुन्छ, यहाँ हाम्रो हर्मोनल ब्यालेन्सहरू सबै शरीरका हुन्छन् र शरीर स्वस्थ हुन्छ। र त्यसले गर्दा चाहिँ यो सबैभन्दा बुझ्नुपर्ने कुरा त्यो छ।
भनेपछि अहिले एउटा होम्योप्याथी चिकित्सकको दृष्टिकोणबाट अहिले मानिसहरू जति तति यत्रो सुविधा छ होइन, खानपानमा पहिला जस्तो खानै नपाउने एउटा अवस्था पनि थियो भने अहिले मान्छे प्रशस्त खाने ओर्ने यो भौतिक सुविधा सम्पन्न जीवन छ र पनि मानिसहरू झन् बढी बिरामी भइरहेछन्।
हो।
यो चाहिँ यसको कारण मुख्यतया के देख्नुहुन्छ त?
होइन, मुख्यतया के भने एक नम्बर भौतिकवादी भए, अर्को नम्बर के भने ईश्वरवादी भएनन् र अनि अरू स्वार्थी भए मान्छे। ईश्वरवादी भनेको के भने ध्यानहरू गर्ने, ऊ गर्ने, ईश्वरको छेउमा जाने र ईश्वरले चाहिँ शान्ति दिन्छ, भौतिकवादले अशान्ति दिन्छ। त्यसले त भौतिकवाद पनि चाहिन्छ, तर के छ भने कति चाहिन्छ भन्ने कुरो उसले हेर्नु पर्यो। र ईश्वरीय शक्ति प्राप्त गर्नलाई ईश्वरको छेउमा जानलाई ध्यान गर्नु पर्यो, योग गर्नु पर्यो, ईश्वरीय बीज मन्त्रहरू छन् यी पाठ गर्नु पर्यो। यो त छ नि त, यो त छँदैछ। जस्तो अहिले अमेरिका रिसर्च भएछ, ओम मात्रै त्यो हस्पिटलमा बिरामी राखेर ओम मात्रैको धुन बजाउँदा पनि बिरामीहरूलाई 50% भन्दा बढी निको भयो भन्छ। किन भन्दाखेरि त्यसले चाहिँ शान्ति दिन्छ मनमा। जब यो ब्रेनलाई शान्ति भयो मान्छे रोगी हुँदैन। त्यसले गर्दा चिन्ताग्रस्त होइन, चिन्तामुक्त हुनुपर्छ। त्यसले गर्दा यो सबभन्दा ठुलो कुरो के भने हाम्रो रहनसहन अनि चिन्ताले गर्दाखेरि, चिन्ताको त ले त भनौँ न तपाईँलाई पुरै नै स्वस्थ अस्वस्थै बनाइदिन्छ।
एउटा संस्कृतमा भनाइ छ नि, चिता दहति निर्जीवम चिन्ता दहति जीवितम भन्छ नि।
हो हो हो
चिताले चाहिँ मरेकोलाई मात्रै जलाउँछ, चिन्ताले चाहिँ जिउँदै मान्छेलाई पनि जलाउँछ भन्छ नि।
हो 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 हो, त्यो हो क्या,
चिन्तारहित हुनु पर्यो होइन, यसको भनाइ।
हो त्यही हो। अनि
अनि जहाँ ईश्वरसँग पुग्नुपर्छ भन्ने कुराहरू हो। यो अहिलेको यो भौतिक प्रतिस्पर्धाको युगमा अब त्यसलाई कसरी मेन्टेन गर्ने? पहिलाका अब अहिलेको ध्यान पनि त्यो 1 मिनट 2 मिनट सम्झेर ध्यान, पहिला चाहिँ ऋषिमुनिहरूले के गर्थे भने उनीहरूको चाहिँ समय नै एकदम अनुकूल थियो, ध्यान गरेरै यी सबै कुराहरू पत्ता लाग्यो।
हो हो हो
आयुर्वेदका यी औषधिहरू सबै ऋषिमुनिहरूको पालामा ध्यानै गरेर एउटा खोज अनुसन्धान गरेर पत्ता लाग्यो होइन।
हो हो
अब अहिले आएर चाहिँ ती पत्ता लागिसकेका गुणहरूलाई अहिले प्रयोग गर्नलाई पनि एकदम धौधौ छ होइन।
हो
अब त्यो अलिकति कमाएन भने त्यही औषधिसम्म पुग्न, त्यो हस्पिटलसम्म पुग्न पनि गाह्रो छ।
हो
यता अब नकमाऊ, कमाउन नजाउँ, ध्यान गरेर बसौँ, यता यो समय पुग्दैन।
हो हो
यसलाई कसरी यो रुटिन चाहिँ कसरी मिलाउने, यहाँको दिनचर्या अनुसार कसरी यो
होइन, ध्यान होइन होइन, यो ध्यान भनेको के भने नि पहिलाको जस्तो त्यो एकदम घरै छोडेर ध्यान गर्नु पर्दैन। के भने अहिले हाम्रो के भने ध्यान गर्नलाई पनि बीज मन्त्रहरू छ, जस्तो ओम नमः शिवाय बीज मन्त्र हो। त्यो बीज मन्त्र जति बेला पनि हुन्छ नि, तपाईँ गाडीमा चढ्नुहोस् ओम नमः शिवाय भन्नुहोस्, फुर्सद हुन्छ ओम नमः शिवाय भन्नुहोस्, फुर्सद छैन भने नभन्नुहोस्, त्यो पनि त ध्यान पनि। अनि ध्यान भनेको के भन्दाखेरि कन्सन्ट्रेट हुनु त हो नि मगजलाई। ध्यान भनेको पलेटी कसेर चाहिँ सबै संसार छोडेर त ध्यान गर्ने होइन। अहिलेको ऊ परिप्रेक्ष्यमा त्यही नै हो। त्यसले गर्दाखेरि के हुन्छ भने उसले शक्ति प्रदान गर्छ। अब यो त्यसले गर्दा पोजिटिभ भाइब तरङ्ग तयारी गर्नु पर्यो। जस्तो तपाईँलाई भाइ तपाईँ कति राम्रो नि, कति तपाईँको कति एक्टिभ भन्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि मनमा आहा हो र भन्ने हुन्छ, तपाईँलाई आनन्द हुन्छ नि। त्यो आनन्द भनेको पोजिटिभ भाइब। र अहिले कसैलाई तपाईँले बाटोमा भेट्नुहुन्छ भने पनि त्यो मान्छेलाई यसो हेर्नुभयो, हो नमस्कार दाइ नमस्कार, के छ बाउ हालखबर, कति राम्रो चट्ट परेर हिँड्नुभएको तपाईँ भनेर उसको त्यो पोजिटिभ भाइबले गर्दा पनि त्यो रोग नहुनलाई साथ दिन्छ क्या। र पोजिटिभ भाइब्रेसन हुनुपर्छ। अब पोजिटिभ भाइब्रेसन कसरी चाहिँ बुझ्ने त, मेरो घरमा पोजिटिभ भाइब्रेसन छ कि छैन भन्दा कसरी जान्ने त, त्यहाँ त ऊ त छैन। अब तपाईँले के गर्नु, तपाईँले मन्दिरमा राखेको 108 को मालालाई तपाईँले त्यो माथिको त्यो उसमा राखेर सुमेरुमा समातेर तल राख्नुहोस्, राखेर त्यहाँदेखि गर्नुहोस्। त्यो पोजिटिभ छ भने दाहिनेतिर घुम्छ, नेगेटिभ छ भने देब्रेतिर हुन्छ, तपाईँले घुमाउनु पर्दैन।
प्रयोगात्मक हो, यो प्रयोग भइसकेको हो।
प्रयोग प्रयोग भइसकेको
यो त प्रयोग गरेर एकचोटि देखाउनु पाए दर्शकहरूलाई पनि रमाइलो हुने रहेछ।
र हो त्यो तपाईँले यहाँनिर हजारचोटि ओम नमः शिवाय भन्नुहोस्, त्यहाँ पोजिटिभ भाइब आउँछ, त्यो माला आफै पोजिटिभ हुन्छ।
कुनै मौकामा यो प्रयोग गरौँला होइन।
यो युनिभर्सल ट्रुथहरू यिनीहरू हो क्या।
भनेको जसरी सोच एउटा गीत बनाएको छ नि, फुलको आँखामा फुलै संसार होइन।
हो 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 राम्रो छ, हो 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 हुँदै हुँदैन।
राम्रो दृष्टिकोणले हेऱ्यो भने हरेक चिज राम्रो देखिन्छ होइन। नराम्रो सबैमा नेगेटिभ दृष्टिकोणले ए यो खतम होला भन्दै हेऱ्यो भने त्यो चिज खतम देखिन्छ भन्ने कुरो, यसको अर्थ त्यही भयो होइन।
अब तपाईँले इष्टमित्र किन त, इष्टमित्र किन राख्ने भन्दाखेरि इष्टमित्र राम्रा भयो भने तिनीहरूले तपाईँलाई के भने राइट पोजिटिभ भाइब्रेसन दिन्छ र त्यो पोजिटिभ भाइब्रेसनले तपाईँ स्वस्थ हुनुहुन्छ। यो एकदम धार्मिक एउटा मेथोलोजी हो क्या। त्यसले गर्दाखेरि यो कुराहरू गर्नुपर्छ। ऊ त्यो मास्ती, एक्सक्युज मी, यो मास्तिर चाहिँ उयो पल्लो घरले चाहिँ एउटा एकदम स्पेसल गाडी किन्यो, आहा कति राम्रो उन्नति गर्यो नि त्यसले।
अब एउटा फेरि हजुर
अनि उसलाई भेट्दा आहा तपाईँले उन्नतिमा खुसी लाग्यो, यसै गर्नु भनेर मलाई पनि केही कुरा सिकाउनुहोस् है भन्यो भने ऊ खुसी हुन्छ नि। अनि उसलाई चाहिँ भाइब्रेसन राम्रो गरेर उसलाई पनि राम्रो हुन्छ क्या। नत्र गाडी चढ्दैछ, गाडी किनेछ यस्तो भनेर भन्यो भने त्यहाँदेखि उसले पनि त्यो मनमा ड्राइभिङ गर्दाखेरि मेरो गाडी चाहिँ यस्तो भनेपछि एक्सिडेन्ट पनि हुनसक्छ होइन। अनि मान्छेको बानी के हुन्छ भने घर बनाइसकेर साथीहरूलाई कस्तो लाग्यो भन्दाखेरि तेरो यहाँनिर चाहिँ अलिकति यसो भएछ भनिदिन्छ अर्काले। अनि उसले त्यो बनाइसकेपछि अब त्यो यसोलाई त करेक्सन गर्ने होइन, होइन, त्यो सानो कुरो हो नि त।
परिवर्तन गर्न सकिँदैन होइन।
अब त्योलाई के भने माथि घर, तपाईँको घर त साह्रै मन पऱ्यो मलाई, जाने बित्तिकै पोजिटिभ भाइब्रेसन देखेँ, बहुत राम्रो छ भनेपछि पोजिटिभ हुन्छ क्या। भनेपछि यो पनि स्वास्थ्यसँग सरोकार भएको हुनाले मैले यो कुरा गरेको। अब होमियो
भनेपछि यो एउटा यसो भनिरहँदा हामी मान्छेको चरित्र चाहिँ कुनै कमेन्ट सुन्न नसक्ने पनि अलि हुन्छ कि काहीँ कमजोरी यथार्थ देखिएका कुराहरूलाई भने हामीलाई सबै थोक राम्रै भनेको हामी सहन्छौँ होइन, हाम्रो प्रशंसै गरिदियोस्, सबै राम्रै भनिदियोस् भन्ने चाहना हाम्रो हुन्छ।
होइन, त्यो हो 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 हो।
कसैले अलिकति हाम्रो केही कमी कमजोरीहरू देखाइदियो, खिस्सा गर्यो भनेदेखि हामी त्योप्रति नकारात्मक हुन्छौँ। त्यो हाम्रो नेचर पनि हो मानिसहरूको।
होइन, नेचर पनि हो कि, तर के भने त्यो उसले नकारात्मक हो भने, जस्तो तपाईँले केस काटेर आउनुभयो, यो चाहिँ अलिकति यसो भएछ भन्यो भने तपाईँले भन्न सक्नु पऱ्यो मेरो यो स्टाइलै यस्तो, अब के गर्नु त भनेर हाँसिदिनु भयो भने त्यो त नेगेटिभमा गएन, पोजिटिभ भयो, त्यो इन जेनरल कुरा। अब यो किन मैले कुरा गरेँ भने होम्योप्याथिक मेडिसिन भनेको आत्मिक शक्ति भएको हो, किन उसले चाहिँ त्यो कुनै पनि शक्तिलाई डिसेन्ट्रलाइज गरेको छ। माथिबाट विष्णु भगवान् छन्, विष्णु भगवान्ले तल हामीहरूलाई डिसेन्ट्रलाइज गरेर पावर जेनेरेट गरेको हुन्छ उसलाई ध्यान गर्दाखेरि। त्यस्तै यो पनि होमियोप्याथिकले पनि त्यो पावर जेनेरेट गरेर त्यो शरीरलाई चाहिँ राम्रो बनाउने पावर गरेको हुनाले होम्योप्याथिक चाहिँ आत्मिक शक्ति भएको के अरे यो मेडिसिन हो। त्यसले गर्दा यसमा साइड इफेक्ट हुँदैन।
एउटा डाक्टरको नजरबाट हेर्दा यो भौतिक विकास, भौतिक सुविधा र भगवान्सँग यसमा तात्विक सम्बन्ध कस्तो लाग्छ?
हजुर। होइन, त्यो त प्रत्येकमा भगवान्सँग सम्बन्ध हुन्छ कि, तर अब के छ भने ऊ सतगुणी हो कि रजगुणी हो कि तमगुणी हो, त्यसमा निर्भर पर्छ। जस्तो उसले एउटा घर बनायो, वरतिर परतिरलाई म त ठुलो हो भने, जस्तो एउटा चाहिँ काम गर्दा जाँदा सचिव भयो अरे, अब वरतिरको गाउँमा चाहिँ सचिव छैन, पिउन छ, त्यसलाई भन्दा ए यहाँ आइज भन्यो भने त त्यो त के भयो त, सतगुणी भएन त्यो त। ए बाउ यता आऊ भन्यो भने हो होइन। अनि हो त्यस्तो खालको त्यो चाहिँ के भने म अहिले ठुलो छु भन्दाखेरि त्यो पोस्टमा पो ठुलो त, पोस्ट सक्ने बित्तिकै त ऊ त त्यो गाउँको त्यही पिउन काम गर्नेकै स्ट्याटसमा पुग्यो नि त्यो त उसले सम्झिनु पऱ्यो नि। र त्यो खालको चाहिँ मान्छे के हुन्छ भने म केही पनि होइन, भगवान्ले मलाई जति चाहिँ यहाँ माया गर्नुहुन्छ त्यतिको हो, र यो पनि भगवान्को हो, म पनि भगवान्को सृजनात्मक एउटा मान्छे हुँ र त्यसले गर्दाखेरि हामीहरू सबै एउटै हौँ भन्नतिर लाग्यो भने त्यो त
अब आउँ फेरि अब उपचारकै पाटोतिर।
हो।
यो होम्योप्याथी पद्धतिमा जस्तै यो हड्डी भाँच्यो, कसैको हिँड्दा एक्सिडेन्ट भयो होइन, त्यस्तो बिरामीलाई हड्डी जोड्ने त्यस्तो कुनै सुविधा, कुनै पद्धति छै छैन?
हजुर। हो हो हो। होइन, पद्धति छ, तर के भने हड्डी जोड्न जान्नु पर्यो, अनि हाम्रो दबाई खान जान्नु पर्यो। हाम्रो दबाई चाहिँ 100% जोड्छ, यो मैले प्रुफ गरिसकेको छु। एकजना मेरै पेसेन्टलाई 4 टुक्रा भएको, यो हात भाँचेको, यहाँ भाँचेको, तल खुट्टा भाँचेको, 4 ठाउँ भाँचिएको, स्कुटीबाट चट्ट लड्यो, सकियो त्यहाँदेखि। अनि उसले चाहिँ बिएनबी हस्पिटलमा गएर उसले चाहिँ उपचार गर्यो। र त्यहाँदेखि म पहिलेको मेरो पेसेन्ट भएको हुनाले उसले मलाई यस्तो भयो डाक्टर साहब भने, मैले घरमा गएर हेरेँ, हेरेर मैले होमियोप्याथिक दबाई चाहिँ खानु भनेर भन्दाखेरि त्यो उताको अवधिभित्रमा उसको च्याट्टै सबै त्यो यो भाँचिएर पनि अलिकति त्यो रेसा जस्तो चाहिँ देखिन्छ अरे क्या उताको सिस्टमबाट, त्यो पनि नभएर पहिलाको जस्तै भएर अहिले बाइक चलाएर हिँड्छ त्यो मान्छे।
यसमा एक्सरे गर्ने ओर्ने हुन्छ कि हुँदैन?
होइन, त्यो त गर्नु पऱ्यो नि त, त्यो त गर्नु पऱ्यो। तर पहिला चाहिँ के भने एक्सरे होइन, हातले छामेर चाहिँ यहाँबाट यसो भएछ भने उनीहरू मिलाइदिन्थे, त्यहाँदेखि काम्रो बाँधेर त्यहाँदेखि हुन्थ्यो। आयुर्वेदमा पनि छ नि, आयुर्वेदमा पनि यो उ गर्ने त छ नि त, काम्रो बाँध्ने, काम्रो बाँधेर, काम्रो बाँध्नुभन्दा अगाडि चाहिँ यो हड्डी जोड्ने खालको दबाईहरू छ। जस्तो हड्डी जोड्ने दबाईमा के छ होमियोप्याथी आयुर्वेदमा भने सिस्नो छ, सिस्नोको जरा छ, त्यहाँदेखि चिप्ले किरा छ, आँपको बोक्रा छ, त्यस्तो धेरै छ। तिनीहरूको चाहिँ त्यो मजाले उ गरेर त्यहाँदेखि नि त्यो लगायो भने हुन्छ। अनि त्यो सब नेपालमा अहिले त्यो सकिँदै गएको छ, काउलो भन्ने हुन्छ। हो, त्यो काउलोको चिप्लो हुन्छ नि, त्यो चिप्लो त्यहाँ दलेर सट्ट लगाएपछि त्यो उसको अहिलेको जुन प्लास्टर गर्छ नि त्यस्तै दह्रो हुन्छ। र त्यो गरेर माथिबाट बाँसको सिटाहरूको काम्रो बनाएर राखिदियो भने के अरे 30-40 दिन 50 दिनमा त ऊ जोडिन्छ।
यो होम्योप्याथिक 100% पूर्ण छ सबै उपचारमा।
होइन, पूर्ण त भन्नु हुँदैन है, तर के छ 1-2% त तलमाथि हुन्छ नि। एलोप्याथी पनि त्यस्तै छ, आयुर्वेद पनि त्यस्तै छ, होम्योप्याथी पनि त्यस्तै छ।
तर होम्योप्याथिक र आयुर्वेदको सम्मिश्रणबाट चाहिँ उपचार गर्दाखेरि कमसेकम 100% त नभनौँ तर प्रतिशत चाहिँ बढ्छ।
आयुर्वेद र होमियोप्याथीको सम्बन्ध चाहिँ कस्तो छ? त्यसको
सम्बन्ध त आमा छोरी जस्तो छ।
कुन चाहिँ आमा कुन चाहिँ छोरी भयो?
आमा चाहिँ आयुर्वेद भयो, यो चाहिँ छोरी हो। किन त्यसो जस्तो तुलसीको पत्ता छ नि, त्यो धुलो चाहिँ आयुर्वेद भयो। अब त्यसलाई हामीले रेक्टिफाई प्रोसेसिङ गरेर शक्तिकृत बनाऊ, मदर टिन्चर बनाएर शक्तिकृत बनाउँछौँ, त्यो चाहिँ छोरी भएन, हो त्यही
अनि यो देख्दाखेरि नि होमियोप्याथिकमा सबै खालको त्यो त सेतो सेतो दाना जस्तो औषधि हुन्छ, सबै जुनसुकै बिमारलाई पनि त्यस्तै हुन्छ।
हो।
अनि मान्छेले के भन्छन् भने होमियोप्याथिकमा गयो एउटै खालको सबैमा यस्तै खालको सेतो सेतो दाना हुन्छ, त्यो साबुदाना जस्तो खालको देखिन्छ नि त।
हो हो हो, त्यो मिल्क
अनि यसमा फरक चाहिँ कसरी हुन्छ, त्यसमा के चाहिँ?
हो। त्यो चाहिँ के भने मिडिया मात्रै हो, माध्यम हो त्यो। त्यो माध्यममा चाहिँ हामीहरू विभिन्न किसिमको दबाई हाल्छौँ। जस्तो तपाईँले एउटा भनौँ न सिपिया भयो, सिपिया भन्ने दबाई त्यहाँ हाल्यो भने महिला सम्बन्धी राम्रो हो, होइन त। एउटा एपिज मेलिफिका हाल्यो भने त्यो चसचस गर्नेलाई भयो। त्यस्तै अब आरम मेटालिकम हो भने
जस्तै यो एपिज मेलिफिका भन्ने चाहिँ के केमिकल हो कि के हो?
केमिकल होइन, त्यो के अरे मौरीको बाट बनाएको
केमिकल होइन? ए, अनि त्यो कुनै केमिकलसँग सम्बन्धित त्यो अन्तसम्म त्यो ड्युरेबल पुरै पछिसम्म रहने त्यस्तो हुन्छ?
होइन, हो त्यो सम्बन्धी हुँदैन। रेक्टिफाइड हो, त्यो 100 वर्ष पनि बिग्रिँदैन, हाम्रो डेट एक्सपायर हुँदैन, जति पुरानो भयो त्यति राम्रो हो त्यो, त्यस्तो खालको हुन्छ। त्यसलाई त यहाँ डेट एक्सपायर भन्छ नि। डेट आयुर्वेदको चाहिँ सर्टेन टाइम अलिकति डेट एक्सपायर हुने भन्ने होइन, अलिकति त्यसको शक्ति अलिक कम्ती हुन्छ। तर होमियोप्याथीको चाहिँ जति पुरानो भयो त्यति शक्ति बढ्छ।
जस्तै आयुर्वेदका औषधिहरू त नेपालमा पनि तयार हुन्छन् होइन, धेरै कम्पनीहरू छन्।
हो,
होमियोप्याथीसँग सम्बन्धित औषधिहरूको त्यस्तो
यहाँ चाहिँ हुँदैन, यहाँ त हुँदैन। यो चाहिँ कम्प्लिकेटेड छ नि त, यो त एकदम सोफिस्टिकेटेड छ, एकदम सेन्सिटिभ भएको हुनाले यसलाई चाहिँ एकदम राम्रो खालको फ्याक्ट्रीमै त्यसलाई अब भनौँ न एक थोपाबाट चाहिँ 50 लाख पावरसम्म बनाउँछ अहिले होम्योप्याथी। 50 लाख पावर भनेको त तपाईँ 2 महिनामा एक थोपा खायो भने हुन्छ, त्यति हुन्छ। तर अहिले के छ भने यो पल्युसनले गर्दा र यो हाम्रो जङ्क फुडले गर्दाखेरि के छ भने हाम्रो त्यो सिद्धान्त अलिकति लाग्दैन र यसलाई अलिकति कन्टिन्युटी दिनुपर्छ क्या। जस्तो के भने 1 एम चाहिँ हप्तामा एक दिन खाने भनेको, अब हप्तामा एक दिन खायो भने बिचमा एकजनाले रक्सी खान्छ, त्यो त काम गरेन, अनि त्यसले चाहिँ दिनमा दुईचोटि तिनचोटि खानुपर्छ कि एकचोटि खानुपर्छ कि, त्यो चाहिँ डक्टरले मिलाएर दिने कुरो
यहाँले फुड सप्लिमेन्टको बारेमा नै जानकारी राख्नुहुन्छ भन्ने भयो, यसमा चाहिँ के सल्लाह दिनुहुन्छ?
हो। हो,
फुड सप्लिमेन्ट भनेको के हो, यसमा होमियोप्याथीमा के के हुन्छ, के खाने होइन, यसको बारेमा अलिकति।
होइन, जस्तो फुड सप्लिमेन्ट भनेको चाहिँ के भने तपाईँको जस्तो के भने तपाईँले
खाद्य परिपूरक भन्ने अर्थ लाग्यो नेपालीमा होइन, खाद्यको साटो कुनै त्यो अर्को पदार्थ होइन, खाद्यको साटो प्रयोग हुने कुनै दोस्रो पदार्थ।
खाद्य परेको हो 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 होइन, जस्तो एउटा साधारण भनौँ बिटरुट भनौँ होइन, बिटरुट हामीले एउटा बिटरुटलाई हामीले त्यसलाई त्यो उसमा के अरे मसिनो बनायौँ, ग्राइन्ड गऱ्यौँ र त्यसमा चाहिँ 2 केजीको एउटा सिसाको बोतलमा हाल्यौँ र त्यो सिसाको बोतलमा हालेर त्यहाँदेखि 200 ग्राम गुड हालिदिनुहोस्, त्यहाँदेखि हालेर पानी टन्न हालेर हल्लाइदिनुहोस् र चिनी होइन सक्खरै हाल्नुपर्छ।
गुड भनेको चिनी कि सक्खर? सक्खर।
हालेपछि सक्खरले चाहिँ गुड ब्याक्टेरिया आउँछ। अनि 5 दिन पछाडि खाएपछि त्यसले के गर्छ भने 5 दिनमा उसले चाहिँ प्रोबायोटिक तयारी गर्छ। That means के भने उसले चाहिँ त्यो गुड जम्सहरू चाहिँ तयारी गर्छ र शरीरमा भएको ब्याडलाई चाहिँ उसले गएर खेद्छ र त्यो त्यसमा चाहिँ हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने
यो चाहिँ बिटरुट कोर्ने बुजुरी जस्तो बनाउने होइन, ए जुनसुकै चिजको।
बिटरुट जेको पनि बनाउँदा हुन्छ। त्यो तयारी चाहिँ के भने भिटामिन सी हुन्छ, त्यहाँदेखि आएर क्याल्सियम हुन्छ, म्याग्नेसियम, फोस्फोरस, जिङ्क, पोटासियम, त्यसपछि आएर भिटामिन B12, K2, यिनीहरू सबै हुन्छ।
जस्तै यसको प्रोसेस भनेको पहिला त्यसलाई कोरेर मसिनो बुजुरी जस्तो पार्ने, त्यसपछि एउटा बट्टामा राखेर सक्खर राख्ने,
हो हो हो, सक्खर 200 ग्राम हालेर त्यहाँदेखि 2 केजी 2 लिटरको सिसाकै हुनुपर्छ। गर्नुहोस्, 15 दिन 5 दिनपछि खान थाल्नुहोस् एक एक ग्लास, त्यसले तपाईँको प्रोबायोटिक
त्यो अलिकति मिसाएर पानीमा मिसाएर खाने कि त्यो पुरो त्यही?
होइन त्यत्तिकै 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 खाने हो।
ए
त्यो जेको पनि हुन्छ। सबभन्दा बन्दाकोपी बेस्ट हो, तर अमिलो हुन्छ।
अनि गाजरको हुन्छ, अरू अरूको पनि हुन्छ गर्दाखेरि।
अरू केही मिसाउनु परेन, सक्खर र त्यो मात्रै भयो भयो।
त्यति भए हुन्छ। त्यसले त्यो गुड जम्स तयारी गर्छ, त्यो खाएपछि भित्रकोलाई ऊ गर्छ र
फुड सप्लिमेन्ट त्यसले गर्दा खाना नखाए पनि भयो होइन?
हो होइन, खानाको त्यसले धेरै काम गर्छ। त्यो चाहिँ अब
कहिले नभए बेला खाना भएन भने त्यो मात्रै खाए पनि त्यसले।
होइन, त्यो त्यसको लागि चाहिँ अब यो चाहिँ फुड सप्लिमेन्ट अन्तर्गत चाहिँ प्रोबायोटिक हो यो चाहिँ होइन। अब तपाईँ फुड सप्लिमेन्ट भन्नाले के भन्दाखेरि तपाईँले कुनै पनि जस्तो के भनौँ न, केरा भयो होइन, त्यहाँदेखि त्यो फ्रुटहरू छ नि, त्यो फ्रुटहरूलाई पनि सबै 4-5 किसिमको मिलाएर खायो भने त्यो पनि त फुड सप्लिमेन्ट भयो होइन। अब तपाईँले बदम हाल्नुभयो, काजु हाल्नुभयो, किसमिस हाल्नुभयो, ओखर हाल्नुभयो, यी सबै किसिमका के अरे सूर्यमुखी फुलको बीज हाल्नुभयो, फर्सीको बियाँ हाल्नुभयो, यो बनाएर तपाईँले ग्राइन्ड गरेर चाहिँ राख्नुभयो र 3 चम्ची खानुभयो भने त तपाईँलाई 12 बजीसम्म भात खानै परेन नि। यो चाहिँ फुड सप्लिमेन्टतिर हो गयो त्यसरी। र फुड सप्लिमेन्ट गर्दाखेरि के भने त्यति महँगो पनि होइन, तर के हुन्छ भने उसलाई हेल्दी हुन्छ। जस्तो अब त्यो 12 किसिमको हामीले त्यो नट्सहरू मिलाएर गऱ्यौँ भने त्यसमा त 12 किसिमकै विभिन्न किसिमको त्यहाँ भिटामिन्सहरू छ नि, मिनरल्सहरू छ होइन, हो त्यसले चाहिँ हामीलाई शरीरलाई कभर गरेको हुन्छ।
अब यहाँले सल्लाह दिनुपर्दा मान्छेको उमेर ढल्किँदै जाँदाखेरि धेरै खान पनि सकिँदैन होइन, खाना पनि विभिन्न कारणले हुँदैन।
हो हो हो
अनि अब त्यो यिनीहरूलाई चाहिँ स्वस्थ रहनको लागि अब 40 वर्ष 50 वर्षपछि त मान्छेले अझ पनि स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ।
हो, स्वस्थ रहन हो हो
यसमा सुखी रहन चाहिँ के गर्नुपर्छ भन्ने सल्लाह दिनुहुन्छ?
होइन, सुखी रहन चाहिँ के भने जङ्क फुड त्याग्ने, घरमा रोटी खाने होइन, त्यहाँदेखि के भने फलफुल अलिकति खाने, त्यहाँदेखि सलाद खाने, सबभन्दा सलादलाई फलफुललाई प्रिफरेन्स दिने। त्यहाँदेखि के भने मेरो यति भएन उति भएन भनेर भन्यो भने मेरो सबै कुरो छ, भगवान्ले सबै दिएको छ, म सबै ठिक छु भन्ने। त्यहाँदेखि अनि के भने इष्टमित्रहरूसँग राम्रा खालका भलाद्मी कुरा गर्ने र के भने राम्रो खालको सोचाइ गर्ने। त्यसो गरेपछि उसको रोगमुक्त नै हुन्छ। त्यो चाहिँ चिन्ता गर्न गर्ने गर्दै जाने र गर्दाखेरि
चिन्तामुक्त खुसी भन्ने यसको मतलब कुनै त्यो खानपानभन्दा पनि महत्त्वपूर्ण कुरा त्यो हो।
त्यो गर्दै जाने, गर्दाखेरि भएन भने खुइ खुइ नगर्ने, ठिकै छ नि यस्तै हो नि भन्ने, चित्त बुझाउने क्या, सबभन्दा चित्त बुझाउनु पऱ्यो नि।
अब यसमा होमियोप्याथिकको सल्लाह चाहिँ के छ? होमियोप्याथिक दृष्टिकोणबाट होमियोप्याथीमा गएर सपोज म 50 वर्ष नागेँ, अब म चाहिँ एकदम स्वस्थ रहनु पर्यो, अब म निरोगी एकदम यङ देख्न चाहन्छु अझै भन्ने खालको हुन्छ।
होइन, होमियोप्याथिक हो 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 हो, त्यसको लागि के हुन्छ भने हो, अब शरीरको पार्ट्समा के हुन्छ भने सबभन्दा शरीरको अर्गेन्समा चाहिँ सबभन्दा एसेन्सियल अर्गन चाहिँ लिभर हो। तपाईँ लिभरलाई राख्नुभयो, त्यसपछि फोक्सोलाई राख्नुभयो, त्यहाँदेखि मुटुलाई राख्नुभयो, किडनीलाई राख्नुभयो भने चाहिँ के हुन्छ भने अनि त्यो गरेपछि लिभर राम्रो गरेपछि यो खाएको कुरो सबै पच्ने भयो होइन। अनि त्यसपछि लिभरले को त थुप्रो छ नि, 100वटा काम छ उसको। उसले खाएकोलाई फिल्टर गर्नुपर्छ, खाएकोमा के के कुन चिज खाँदाखेरि केमा त्यसमा तत्त्वहरू छ, त्यो कुनमा डिफिसियन्सी छ त्यहाँ दिनुपर्ने, ती सबै कुराहरू त उसले गरेको हुन्छ। अनि एज वेल एज रगतलाई फिल्टर गरेर फोक्सोमा दिएको हुन्छ, फोक्सोले त त्यही त्यहाँ फेरि फिल्टर गरेर त्यहाँदेखि उसलाई दिएको हुन्छ, मुटुलाई दिएको हुन्छ होइन। अनि मुटुले चाहिँ शरीरभरि प्रसार गर्ने काम हुन्छ होइन। किडनीले चाहिँ त्यो रगतमा भएको उसलाई चाहिँ खराब चिजलाई फिल्टर गरेर त्यहाँखेरि पिसाबमा जाने कुरो हुन्छ। त्यसले गर्दा के भने सबभन्दा ठुलो कुरो हामीले यी अर्गन्सहरूलाई बचाउने। अब यी अर्गन्सहरूलाई बचाउनु सजिलो छ। अब तपाईँको पैसा पनि छैन भने तपाईँले पारिजातको पात छ नि, त्यो एउटा पातलाई भाँचेर एक गिलास पानीमा हाल्नुहोस्, त्यो चिसो पानी बिहान खाने गर्नुहोस्, त्यसले लिभरलाई राम्रो गर्छ। अब के अरे मेवाको पत्ता छ, त्यसै गर्नुहोस्, त्यसले
त्यसले फेरि त्यो अलि लो प्रेसर छ भने त्यसले खराब गर्छ गर्दैन?
त्यही भनेको एक पत्तालाई एक गिलासमा हाल्यो भने ठिक्कको तितो खालको हुन्छ, प्रेसरलाई हानि गर्दैन है।
लो प्रेसरलाई पनि गर्दैन।
अब एलोभेरा छ होइन, त्यसलाई गर्न सकिन्छ। अब खाने हो भने होमियोप्याथीमा राम्रो खालको दबाई छ। अब मुटुको लागि के गर्ने भन्दाखेरि मुटुको लागि सबैभन्दा राम्रो
जस्तै यहाँनिर मैले अलिकति रोकेँ, जस्तै मानिसको कलेजो खराब भयो भन्ने कुरो चाहिँ लक्षणबाटै थाहा हुने भयो होइन, खाना पचेन होइन, अनि राम्रोसँग
हो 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 हो, घरिघरि दिशा भयो के भयो भने हो हो हो
यो भयो भने लिभर खराब, लिभरमा केही खराबी रहेछ भन्ने कुरो।
यो लिभर जोगाउनको लागि त्यस्तो खाने औषधि नै चाहिँ के के छ त्यस्तो?
होइन, औषधि चाहिँ के हुन्छ नि, होइन होइन, जस्तो आयुर्वेदमा पनि छ दबाईहरू, लिभरको दबाई दियो भन्दाखेरि डक्टर चाहिँदैन, खाँदा हुन्छ, होमियोप्याथीमा पनि छ होइन।
भइसकेपछि हुन नदिनु त एक खालको छ।
अब बाहिर जाँदाखेरि जस्तो के छ भने पिपलको बोक्राको चिया माटोको भाँडोमा पकाएर त्यो पिपलको बोक्रा राख्ने र दिनको एक गिलास खाने अरे मुटु र किडनीलाई कहिले बिग्रिँदैन, त्यसले उसले राम्रो पार्छ।
पिपलको बोक्रा पकाउने,
र राख्ने अनि त्यो दिनै पछि खाने माटोको भाँडामा, अनि पिपल माटोको भाँडोमा पकाउने, त्यो एउटा त्यो भयो।
माटोको भाँडामा पकाउने कि माटोको भाँडामा राख्ने?
अर्को कुरो के भयो भने पिपलको बोक पातै खाँदा पनि भयो, चिया खाँदा भयो। अब तपाईँको पेटलाई सन्चो गर्नलाई अम्बकको पत्ता, आँपको पत्ता, पिपलको पत्ता, तुलसी पत्ता हालेर त्यसको चिया खाने हो भने पेटलाई सन्चो गर्यो, किडनी के अरे ऊलाई सबैलाई राम्रो गर्यो। अनि त्योसँगको साथसाथै के भने तपाईँलाई डायबिटिज हुन दिएन, प्रेसर हुन दिएन, त्यस्तोहरू छ नि।
अम्माको पात पनि त्यसरी पकाएर खाने, चिया जस्तो बनाएर।
सबै त्यो सबैमा ऊ छ क्या, त्यो गुण।
कलेजोलाई पनि त्यसले हेल्प गर्छ।
सबैलाई। अब त्यस्तोहरू छ नि त, त्यो गुणहरू हुने त धेरै त्यो त अब ऊ गर्नुपर्छ, त्यसो गऱ्यो भने हुन्छ। यी तपाईँको छेउैमा छ, सबै कुरो छ तपाईँको। त्यो पैसा छैन भने त प्रकृतिले दिएको छ नि त। प्रकृतिले त विष्णुले धन्वन्तरी अवतार भएर धन्वन्तरी भगवानको रूपमा आएर चाहिँ संसारभरि चाहिँ उहाँले स्वर्गमै त्यो रिसर्च गरेर यहाँ पृथ्वीमा उत्पादन गरेको छ।
यति हुँदाहुँदै पनि मान्छेले यसको फलो किन नगरेका होलान्?
इमिडिएट चाहियो नि त, जे पनि इमिडिएट।
मान्छेलाई आज रोप्यो भोलि दाइँ गर्नुपर्ने होइन, भोलि बाली भित्राउनु पर्ने
हो, त्यो पेट दुख्यो नि, पेट दुख्यो नि सिटामल, टाउको दुख्यो सिटामल। अब टाउको दुख्यो भने एकछिन यहाँ तेल सरेर एकछिन हावामा राख्यो भने त टाउको जाति भइहाल्छ। अब प्रेसर बढ्यो, अम्बकको कलिलो पत्ता मजाले चपायो, एक गिलास पानी खायो, प्रेसर घट्छ। ती छ। तर के भने जान्नु पर्यो, रोगीले आउँदा पनि डक्टरले सिकाइदिनु पर्यो। अनि डक्टरलाई पनि रोगीले चाहिँ राम्रो खालको अलिकति फ्रेङ्क खालको डक्टर छ भने डक्टर साहब योमा के बताइदिनुहोस् भन्दा त्यसले पनि बताइन्छ नि। त्यसरी चाहिँ सिक्दै जाने हो। अहिले त युट्युब छ, युट्युबमा सबै हेऱ्यो भने भइहाल्छ होइन। र यो यस्तो खालको छ नि, युट्युबमा तपाईँले एउटा फुलको फोटो खिच्नुहोस्, त्यहाँदेखि गुगललाई के अरे नेम भनेर लेख्नुहोस्, त्यसले नेम सबै, अनि त्यसको चाहिँ के छ युजेस अफ त्यो नेम भनेपछि उसले के के खाने के कस्तो काम गर्छ सबै बताइदिइहाल्छ नि। अहिले त डाक्टरभन्दा गुगलले गरिराखेको हुन्छ होइन। भनेपछि यो त उनीहरूले जान्नु पऱ्यो नि, यो चलाउनेहरूले त।
होइन। आफैले चाहिँ अब जे होस् चिकित्सक कहाँ त पुग्नै पर्यो होइन, आफूले थाहा हुँदैन के भएको छ मलाई भनेर होइन, त्यो पत्ता लगाउने ठाउँमा, रोग निदान गर्ने ठाउँमा जानु पर्यो।
हो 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 हो
त्यस पछाडि चाहिँ अब फेरि गइसकेपछि के छ भने हाम्रो चलन चाहिँ के देखिन्छ भने जहाँ गयो त्यसैसँग रिलेटेड मात्रै भनिदिने क्या।
ए
जस्तै अब डाक्टर कहाँ गयो भने एउटा पेट दुखेको डाक्टर कहाँ पेट दुखेर पुग्यो भने ऊ त्यो के कारणले पेट दुख्यो नभनिकन होइन, त्यो पेट दुख्ने कारण के हो त?
हो हो
पेटैको कारणले। पेट त विभिन्न कारणले पनि दुख्ला होइन, टाउको विभिन्न कारणले दुख्ला, पेटको कारणले टाउको दुख्ला, अब प्रेसरको कारणले टाउको दुख्ला होइन, ज्वरोको कारणले दुख्ला अथवा तनावको कारणले दुख्ला।
हो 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 हो
तर त्यो नभए उसले पेट चेक गर्दैन, टाउको दुख्यो भनेपछि त्यो टाउको दुख्ने औषधि मात्रै, दुखेको कम गर्ने औषधि मात्रै दिने।
हो हो
अनि अब होमियोप्याथिकमा गयो, होमियोप्याथिकमा पनि अब जेसँग सम्बन्धित छ त्यसैसँग यो खाएपछि हुन्छ भन्यो।
हो
गर्दा गर्दै अनि मान्छेले त आफूले त बिरामीले त पत्ता लगाउन सक्दैन यो औषधि खाने भनेर पनि गर्दा त यसो रनभुल्लमा पर्ने स्थिति छ।
हो हो
यसको लागि मान्छेले बुझ्ने चाहिँ के, कसरी यसको भ्रम र यथार्थ भन्ने हुन्छ नि जुनसुकैमा पनि।
होइन होइन हो हो
अब यो औषधिजन्य कुराका भ्रम, अब होमियोप्याथिक आयुर्वेदको बारे मान्छेमा फैलिएको भ्रम र तर यथार्थ चाहिँ आज सबै दर्शकवृन्दहरूलाई यहाँले यत्रो अनुभव लिएकोमा अलिकति प्रश्न न।
हो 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 होइन, भ्रम चाहिँ यस्तो छ कि के हुन्छ भने सबभन्दा ठुलो कुरो हामीहरू अहिले प्लेन किन चढ्छौँ भन्दा छिटो पुग्नलाई चढ्छौँ। प्लेनमा चढे जस्तै तपाईँको रोग भयो भने त्यो हुन्छ। अहिले चाहिँ मलाई यहाँ दुख्न चाहिँ छ क्या, भोलि जेसुकै होस् नि अर्को फेरि खाउँला नि दुखेको दबाई भन्छन् त्यतातिर, तर फ्युचर हेर्दैन क्या। र सबभन्दा ठुलो फ्युचर हेर्नुपर्ने हो नि त होइन। जस्तो अहिले जेमा पनि फ्युचर हेरेर गऱ्यो भने त जस्तो यसले चाहिँ इम्युन बुस्टअप गर्दा टाइम लिन्छ होइन, तर टाइम लिन्छ भने पनि भोलि हाम्रो राम्रो हुन्छ भन्ने, तर इमिडिएटको लागि पनि त छ नि त, आफ्नो रहन सहनमा छ, उसमा छ। जस्तो टाउको दुख्यो भने एकदम कोठामा बन्द कोठामा बसेर हो भने हावामा गऱ्यो भने टाउको एकैछिन जाति हुन्छ। तेल ठोक्यो भने तेल हामीहरू प्रायः ठोक्दैनौँ, तेल ठोक्यो भने तेल खोजेको हुन्छ टाउकोले, त्यसले पनि पो हुन्छ होइन। त्यो विभिन्न उपायहरू गर्नुपर्छ, एकैचोटि दबाईमा जानु पाउँदैन भन्ने कुरो। र त्यसो गऱ्यो भने त हुन्छ नि त स्वस्थ हुनलाई। नेचरमा जानु पऱ्यो, त्यति हो कुरो स्वास्थ्य, अरू केही पनि होइन।
प्रकृतिभन्दा बाहिर रहेर केहीमा पनि गर्न सकिँदैन।
प्रकृतिभन्दा केही पनि भएन, त्यही हो कुरो।
अनि होमियोप्याथीमा जस्तै यसो भन्दाखेरि एकदम दुखेर गयो, त्यसलाई चट्टै पहिला त्यसलाई आराम गर्ने, त्यसपछि अनि इम्युन बढाउने खालको त्यो त्यसरी प्रयोग गर्न त सकिन्छ नि।
छ छ छ, त्यस्तो छ, त्यस्तो छ,
अनि भनेपछि मानिस त तुरुन्तै दुख्यो भने पनि त दुखेको तुरुन्तै तत्काल कम गर्ने औषधि पनि त होम्योप्याथिक आयुर्वेदमा छ नि, होइन?
छ छ छ, आयुर्वेदमा पनि छ, होमियोप्याथीमा पनि छ होइन, नभएको होइन। तर उनीहरूलाई के भने त्यो जस्तो एउटा मेरो त एकजना बिरामी आयो पेप्टिक अल्सरको, मैले निको पारेँ। अर्कोचोटि उसलाई के भने ड्युडोनल अल्सर हुन्छ, अर्कोमा गइहाल्छ त्यहाँ, यसले निको पारेको थियो भने आउँदैन। अनि त्यहाँ गर्छ र खर्च गरिसकेपछि ए होस आउँछ उसलाई, उसले डक्टरले मलाई पेप्टिक अल्सर जाति भएछ, यो ड्युडोनल अल्सर जाति भएछ, त्यहाँ आउँछ र अनि समय बिताएर आउँछ र त्यहाँदेखि उपचार गर्छ र लङ टर्म उसले खानुपर्छ। हो, त्यो पनि एउटा कम्प्लिकेसी छ क्या यहाँ एउटा कुरो। अर्को कुरो हामीहरूमा पनि के छ भने हामीले दबाई दिने, सोध्ने, दबाई दिने, बस उसलाई अरू कुरो केही नगर्ने पनि चलन छ। तर म चाहिँ त्यो भन्दिनँ, त्यसलाई हामीहरूले यस सम्बन्धीको जानकारी गराएर तेरो रोगलाई यसरी हुन्छ, त रोगबाट बच्ने यसरी भनेर यी सबै कुराहरू पनि कमसेकम हाफ एन आवर टाइम दिएर गरिदिँदा चाहिँ धेरै राम्रो हुन्छ।
अनि नेपालमा चाहिँ अब होमियोप्याथीको अस्पताल सरकारले यसमा लगानी गरेको, सरकारले सोचेको, यसमा के पाउनुभएको छ अहिलेसम्म?
होइन गर्दछ सरकारले, होइन सरकारले गर्दैछ, म सरकारतिर जान्न, पशुपति पशु
यो कस्तो छ अवस्था? होइन अहिले होइन, मतलब सरकारलाई दोष अवगुण भन्दा पनि, गुण दोषको छुट्याउनु भन्दा पनि अहिले गरेको चाहिँ कस्तो छ?
होइन सरकारलाई
नेपालमा के छ अस्पतालहरू, उसले पहल गरेको के छ?
होइन एउटा पशुपति होमियो चिकित्सा भन्ने छ, अरू खास छैन होइन।
ए
तर के छ भने नेपाल बिग्रिएको जनताले गर्दा हो, जनता नै छैन, जनता कन्सियस भएन क्या। जनता कन्सियस भयो भने के हुन्छ भने जस्तो एउटा नानीलाई भने नि, नानी ऊ त्यो भात खाएन भने मोबाइल देखाएर भात खुवाउने भने कन्सियस भयो त त्यो, यो हुँदैन, यो भोलि गएर यसको चाहिँ भविष्य बिग्रिन्छ भन्यो भने कन्सियसली उसले त्यो डिल गर्यो भने त त्यो नानी बिग्रिएन। अनि यो जङ्क फुड चाहिँ त्यो दुनियाँभरका के अरे ती दुनियाँको छ नि त अहिलेका तिनीहरूलाई नानीलाई खुवाएर भुलाउनुको सट्टा चाहिँ रोटी बनाउनु, घरमा बनाउनु, घरमै बनाएर घरको चिज खानु, त्यो गर्दा त हुन्छ नि। तर त्यसो गर्दैन, किन भन्दाखेरि आफू पनि बिग्रिन्छन्, छोराछोरीलाई पनि बिग्रिन्छ।
अनि यसमा चाहिँ हाम्रो मिडिया सेक्टरको पनि त्यस्तै जस्तै च्यानलहरू छ नि, राष्ट्रिय स्तरका च्यानलहरू, त्यसमा विज्ञापन दिँदाखेरि अब त्यो ती जङ्क फुडहरूले चाहिँ कति राम्रो गर्ने, यसले त स्वस्थ बनाउने, जस्तै हाम्रो दिमाग जलाउने चाहिँ एउटा के समथिङ चक्लेट भन्छ, नाम किन लिनु होइन, त्यस्ता यस्ता खालका कुराहरू आउँछन् होइन।
हो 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 हो
ए बाघ जस्तो बलियो उनलाई फलानु ड्रिङ्क खाने होइन, यस्तो कुराहरू आउँछन् र मान्छे त्यो हेर्नु त हेरिहालिन्छ टेलिभिजनमा, हामी नहेरौँ भने पनि आउँछ, आएपछि देखिहालिन्छ।
हो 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 हो
यसको पनि त म यिनीहरूले खेल्नुपर्ने भूमिका नि त त्यति महत्त्वपूर्ण होला नि
होइन, त्यो त के भने होइन, त्यो यसो छ, सरकारले जेसुकै गरेर जनताले नखाइदिनु नि
होइन। अब प्रभाव जुन छ नि, जसले अब हजुरले डक्टरले यसो यसो गर्नुपर्छ भने यो कुरो सुनेर मान्छेहरू अलिकति केही अनुशासित होला होइन।
सक्यो, जस्तो रक्सी भयो। हो हो
त्यो त अब यहाँ अब हजुरसँग व्यक्तिगत भेटेर भन्ने कमै मान्छेहरू हुन्छन्।
हो
अब त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा ती विज्ञापन आउने त सारा अरबौँ मान्छेहरूले देखेको हुन्छ, अरबौँ मान्छेहरूलाई त्यसको प्रभाव पर्छ होइन।
हो हो
एहे यो खाना त यस्तो दिमाग पो ताजा हुने छ है, यो त म त यो खोलो त फुत्त फर्केर नाङ्न सक्ने रहेछु है यो खाएपछि त भन्ने खालको एउटा असर पर्छ र मान्छे त्यो खानातिर प्रेरित हुन्छ होइन।
हो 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 हो
यसले गर्दा त त्यो बच्चैदेखिको दिमाग त्यो हुन्छ।
हो हो होइन, बुझ्ने भनेर त उसले कन्सियसली बुझ्नु पऱ्यो क्या, यसबाट के हुन्छ भन्ने कुरो।
अनि मान्छेले बुझ्ने पनि अब बुझ्ने कसरी?
जस्तो युट्युबमा अहिले धेरै डाक्टर जन्मिएका छन्, यसको पनि जाति यसको पनि जाति भने अब त्यो त त्यो जहाँ छ भने सर्टेन जुन छ प्राविधिक त्यसलाई सोद्धा त उसले बताइदिन्छ नि, एउटा जानेन भने पनि। जस्तो मै बाटो हिँड्दैछु, मलाई चाहिँ सर यो के हो भन्यो भने मैले पनि त मलाई फिस चाहिन्छ, क्लिनिकमा आइज त म भन्दिनँ, कोहीले पनि कसैले पनि भन्दैन क्या।
अनि उसले त्यो गर्न पनि त सकिन्छ, त्योभन्दा जान्ने मान्छे पनि हुन्छ छेउमा त्यसलाई, अब त्यो गर्दैनन् उनीहरू। जस्तो एउटा भनौँ न, निम्स खाने भुँडी दुख्यो टाउको दुख्यो निम्स खा भन्छ, तर निम्सको साइड इफेक्ट के छ उसको छ, त्यो त उनीहरूले अध्ययन गर्नु पऱ्यो नि, हामीले भन्ने कुरो भन्दा पनि त्यो हो नि। अनि फेरि के हुन्छ भने आफ्नो आफ्नो विधा, जस्तो एलोपेथी विधा उच्चमा छ, ऊ नभई हुँदै हुँदैन। त्यसलाई हामीले यो चाहिँ यस्तो भन्नु मिल्दैन,
अब फेरि यस्तो छ नि त, नेपाली जनताहरूको शैक्षिक र यो चेतना स्तर भन्ने कुरो अब यो निम्सबारे खोजेर हेर्ने लेभलको नागरिकहरू कति छन्, ती जनताहरू कति छन्, निम्सको साइड इफेक्ट यस्तो छ अथवा यो खाए यस्तो हुन्छ, जङ्क फुड खाँदा यस्तो हुन्छ भन्ने यो चेतना स्तर पनि होला नि, होइन?
त्यो हो नि। हो त्यो त अब होइन, त्यो स्तर त अब यो त के भने यो त सरकारले गर्नुपर्ने कुरो हो होइन। अनि जनचेतना फैलाउन ठाउँ ठाउँमा एनजिओहरू छ, तिनीहरूले जनचेतना दिनुपर्ने। अब अहिले त युट्युबहरू छ, तिनीहरूले सही जनचेतना दियो भने अझै राम्रो हुन्छ होइन, त्योहरू छ नि त। अनि हो त्यो छ। अनि स्कुलमा टिचरहरूलाई राम्रो खालको टिचरले चाहिँ उनीहरूलाई उ गर्नु पऱ्यो, त्यहाँबाट चाहिँ भोलि प्रोडक्सन हुनेले राम्रो सिक्नु, त्यो पनि छ नि त कुरोहरू।
अब हामीले धेरै कुरा पनि गरिसकेका छौँ, होइन?
हजुर
अब अन्ततिर आउँदा अब आफ्ना अनुभवका हामीले यहाँ कुरा गर्न छुटेका कुराहरू, मैले पनि नसम्झेका कुराहरू, होइन, आफूलाई भन्न मन लागेका कुराहरू म आज यस्तो चाहिँ भन्न पाए हुन्थ्यो मिडिया मार्फत, होइन, भन्ने कुराहरू
होइन, मेरो भन्नु चाहिँ केही पनि छैन है। अब सरकार भनेको जनताले सरकारलाई चिनेर राम्रो सरकार गयो भने त्यसले काम गर्छ, जनता नै खराब भयो भने सरकार पनि खराबै हुन्छ,
त्यही जनताबाट चुनिएर जाने त हो नि।
चुनेर जाने हो है, त्यही हो कुरो चाहिँ। र के भने आमा बाउ राम्रो भइदियो भने छोराछोरी राम्रो हुन्छ होइन। अब छोराछोरी नराम्रो हुनुको कारण आमा बाउ छ, र त्यो आफूले आफू सुध्रिएपछि अरूलाई दोष लगाउने होइन, आफू सुध्रिनुपर्छ, त्यसपछि कसैलाई दोष लगाउने हुँदैन। मेरो चाहिँ भनाइ त्यो। र दबाई खाँदा पनि कुन दबाई खाने, के खाने, कसरी खाने, खाइहाल्ने हो कि होइन भन्ने कुरो जान्नुपर्छ कुरो त्यो। अनि घरका महिलाहरूले पनि के जान्नु पऱ्यो, मेरो छोराछोरी यसरी यो कारणले बिग्रिन्छ, योमा नजाउँ, हामीहरूले घरमै तयारी गरेर घरकै नेचुरल फुडहरू चाहिँ हामीहरूले खुवाउँ भनेर त्यो उनीहरूको पनि बुद्धि आउनु पऱ्यो, त्यहाँदेखि हुन्छ त्यही कुरो। त्यो बेस त घरै हो नि त आखिरी होइन। त्यो त्यसै गर्दाखेरि के भने संसारमा राम्रो शान्ति छेन्नलाई चाहिँ भगवान्को शरणमा जानुपर्छ भन्छु म चाहिँ। आमाले त्यो जब नानी चाहिँ काखमा लिन्छ, मन्दिरमा गएर पूजा गर्दा त्यो नानीलाई चाहिँ नमस्कार गर्न सिकाएको नानी भोलि गएर त्यो राम्रो हुन्छ। मैले जानेको त्यही हो।
पछि यसमा चाहिँ चिकित्सकहरूको पनि एउटा भूमिका के भने जनचेतनामूलक कार्यक्रमहरू गर्नु अलिकति जरुरी छ। भनेपछि यसमा चिकित्सकहरूले चाहिँ अहिलेसम्म समाजको लागि जनचेतनाको क्षेत्रमा यो औषधि उपचारभन्दा बाहेक अरू कुनै खेलेका भूमिकाहरूबारे कस्तो लाग्छ यहाँलाई अनुभव? अहिलेसम्म समाजमा के पाउनुहुन्छ?
होइन, आफ्नो आफ्नो ऊ छ। अब कसैले स्वार्थवश गरेका छन्, कसैले निस्वार्थ गरेका छन्, गर्न त गरेका छन् नि त, तर एनालाइसिस गर्न त आफू हो भन्ने मेरो त्यही नै भन्ने, अरू केही पनि होइन। तर के भने सबैभन्दा ठुलो कुरो जनचेतना ल्याउनलाई स्कुल र कलेजमा यस्ता कुराहरू ज्ञानवर्धक कुराहरूको लेक्चर राख्नुपर्छ। राम्रो खालको एक्सपर्टलाई गएर तैँले यो बोल्दै भन्नुपर्छ।
छलफल हुनु जरुरी छ।
स्कुल र कलेज हो मुख्य चाहिँ। त्यहाँदेखि अरू त त्यहाँदेखि तिनीहरूलाई आमाबाउले गएर भनिहाल्छ नि, आमाबाउलाई छोराछोरीले ए यो पो रहेछ भनेर।
यसको त यो कोर्समा पनि छैन है अहिले
कोर्समा हुनुपर्छ।
होम्योप्याथी। अहिलेको स्कुलको कोर्समा स्कुलदेखि जानकारी हुने होम्योप्याथी आयुर्वेदिक बारे के छ अहिले, कतै पाउनु भएको छ?
हो, होइन पाएको छैन मैले, त्यो छैन।
अब लगभग हामीले लामै कुरा गरिसकेका पनि छौँ।
हो,
अब यहाँ आएर आफ्नो महत्त्वपूर्ण समय उता बिरामीहरूलाई कुराएर भए पनि यहाँ आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँको जीवन अझै हामी अझै पनि लामो समयसम्म यसरी सेवामा रहेको देख्न पाइयोस्, यही शुभकामना डाक्टर साहबलाई।
हजुर, ल धन्यवाद है।